ख्रीष्ट येशूको नाउँमा सबैलाई जय मसीह। आज तपाईहरुको माझमा फेरि पनि हामी सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित जीवन गवाई कार्यक्रममा नयाँ एपिसोड लिएर उपस्थित भइसकेको छौँ र आज चाहिँ हाम्रो जीवन गवाई कार्यक्रममा गेस्ट हुनुहुन्छ। उहाँ चाहिँ हिमालयन मिसन मण्डली कुसुन्तीबाट हुनुहुन्छ, राजकुमारजी हुनुहुन्छ। अनि उहाँलाई म आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। कार्यक्रममा स्वागत छ, जय मसीह।
हजुर, जय मसीह। हजुर, धन्यवाद।
अनि सन्चै हुनुहुन्छ दाजु?
हजुर, सन्चै छु।
विशेष तपाईँलाई धन्यवाद होइन।
हजुर।
यो चाहिँ अब हाम्रो जीवन गवाई कार्यक्रम भएकोले गर्दाखेरि होइन, अब सुरुबाटै हामी जाउँ।
हजुर। हजुर, हुन्छ।
तपाईँको जीवनमा भएका ती होइन घटनाहरू, गवाईहरू, तपाईँको बाल्यकाल कसरी बित्यो?
हजुर। बाल्यकाल भन्नाले म सानो हुँदा त राम्रो थियो, एकदम ठिक थियो। 10 वर्षको उमेरसम्म चाहिँ मलाई सुख थियो, किनकि घरको एक्लो छोरा।
हजुर, तपाईँ कुन ठाउँमा जन्मिनु भयो?
म धादिङ जिल्लाको रानीबारी गाउँ, हजुर, त्यहाँ जन्मेको।
हजुर हजुर
अनि हाम्रो परिवारमा चाहिँ अब बुवा, हजुरआमा हुनुहुन्थ्यो, अनि मेरो आमा, हामी तिनजनाको परिवार।
हजुर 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 हजुर
सानो बेलामा चाहिँ अब 10 वर्षको उमेरसम्म चाहिँ एकदम सुख थियो, एकदम राम्रो थियो। अनि जब बुवा बित्नुभयो, बुवा पनि धेरै बिमारी भएर बित्नुभयो।
हजुर
6 महिनासम्म एकदम दुःख भयो। त्यो बेलाको कालमा काठमाडौँको हस्पिटलमा धेरै डुलाइयो।
हजुर हजुर।
अब त्यो बेलामा त अब परमेश्वरलाई विश्वास गर्ने भन्ने पनि त्यति थाहा थिएन,
चिन्नु पनि भएको थिएन, प्रभुलाई ग्रहण पनि गर्नु भएको थिएन, प्रभुको बारेमा सुसमाचार सुन्नु पनि भएको थिएन।
थिएन, थिएन, थिएन। अनि अब हामीले त्यति, म त सानै थिएँ, अब त्यस्तै 7, 8, 8-9 वर्षको थिएँ।
हजुर हजुर
अनि बहिनी जन्मेको थिएँ त्यो बेलामा, बहिनी 1 वर्षको भएको थिएँ।
हजुर हजुर
अनि बुवा बित्नुभयो, बुवा बित्नुभयो। बुवा बितिसकेपछि हाम्रो घर एक्लो ठाउँमा छ कि, अनि त्यो ठाउँमा चाहिँ अब बेलुका भएपछि अलिक बस्नु डर लाग्ने, आवाजहरू दिने होइन।
हजुर हजुर।
अनि त्यो मेरो बुवा चाहिँ त्यो चप्पल पड्काउँदै हिँड्नुहुन्थ्यो, अनि त्यस्तै आवाजहरू मैले सुनेको पनि छु।
ए हजुर हजुर
त्यस्तो हुन्थ्यो, सपनामा आउने। अब गर्नु त धेरै क्रियाक्रम सबै गरेको त्यो बेलामा, अब हिन्दू धर्मअनुसार सबै गरेको, त्यही पनि गर्दाखेरि पनि त्यस्तो हुन्थ्यो।
हजुर
अनि मेरो हजुरआमा हुनुहुन्थ्यो फेरि, यस्तो हजुरआमा फेरि 6 महिनापछि हजुरआमा बित्नुभयो।
हजुर हजुर हजुर
हजुरआमा बितिसकेपछि त्यही अब सबै गरियो, गर्नु चाहिँ अब सपनामा आउने, डर लाग्ने घरमा। अब मेरो आमाले, अब म चाहिँ अब 10 वर्षको अलिकति बुझिन्थेँ, बहिनी त बुझिन्थिनँ नि त, बहिनी त सानै थिए, 1 वर्षको थिएँ।
हजुर।
अनि धेरै डर हुन्थ्यो। अनि आमा के गरी काम गर्न मेला यताउता जाँदाखेरि हाम्रो घरमा बस्नु डर लाग्थ्यो, अनि गाउँमा गएर बस्थ्यौँ कि।
ए
अनि त्यस्तो हुन्थ्यो। धेरै दुःख सङ्घर्ष गर्दा गर्दै अलिक ठुलो भइयो।
हजुर
भइसकेपछि अनि काठमाडौँ होस्टेलमा पनि मेरो मामाले काठमाडौँ होस्टेलमा पनि राखिदिनु भयो। अनि होस्टेलमा बस्दाखेरि अब बस्नै सकिनँ कि, त्यहाँको अब वातावरण यताउता गर्दाखेरि 200-300 जना विद्यार्थीहरू, दुःख त्यस्तै।
हजुर हजुर हजुर
अनि त्यो भएर त्यो त्यहाँ छोडेर गाउँमा गएँ। अनि गाउँमा दुःख यताउता गर्दा गर्दै अलि ठुलो भयो। अनि गलैँचा बुन्ने काम गर्न गएँ, आएँ काठमाडौँ।
हजुर।
अनि त्यसपछि बिस्तारै बिस्तारै घरमा जाने आउने गर्दा गर्दै अनि पछिबाट आमाले मलाई सानैमा बिहा गरिदिनु भयो, 16 वर्षको उमेरमा।
ए हजुर हजुर
बिहा गरिसकेपछि अनि मेरो बहिनी चाहिँ यहाँ मेरो मामाले पढाइदिनु भयो।
हजुर हजुर
म चाहिँ अलिक पढ्न पाइनँ, 5 कक्षा पढेको छु मैले, धेरै पढेको छैन।
हजुर हजुर
अनि त्यस्तै भयो, गर्दै गर्दै जाँदाखेरि अनि पछिल्लो समयमा मैले चाहिँ अब प्रभुको बारेमा सुसमाचार त सुनेको, तर सुसमाचार सुन्दा पनि अब त्यति, किनभने सबै कुरा ठिक छ, किन आफ्नो धर्म कर्म किन छोड्ने, अब फेरि बाउको हजुरआमाको क्रियाक्रम पनि गर्नुपर्छ होइन।
हजुर हजुर।
अब पितृले दियो भनेदेखि खान पाइन्छ भन्ने त्यो चलन, त्यो सोच थियो। अनि त्यही भएर म चाहिँ अब
कति वर्षको हुनुहुन्थ्यो यो प्रभुको सुसमाचार सुन्नु हुँदाखेरि?
राम्रोसँग त त्यस्तो सुनेको त होइन। अब मेरो मामा आफै विश्वासी हुनुहुन्थ्यो, पास्टर पनि हुनुहुन्थ्यो। अनि मामा घरमा आउँदा ओर्दा सुन्थेँ, तर त्यति धेरै ध्यान दिन्थिनँ।
ए
अब किनभने दसैँ तिहार मान्नुपर्ने, अब श्राद्ध गर्नुपर्ने, त्यो कारणले गर्दाखेरि अनि मैले चाहिँ सकेसम्म आफ्नो धर्मकर्म किन छोड्ने जस्तो लाग्थ्यो नि त।
हजुर हजुर।
अनि गर्दा गर्दै पछिल्लो समयमा के भयो भने अनि 2072 सालको भुइँचालो आयो।
हजुर हजुर।
अनि त्यतिखेर चाहिँ तपाईँको के भयो भने घरमा घर त भत्किहाल्यो। अनि टहरामा बस्नुहुन्थ्यो मेरो आमा अनि छोराहरू, हामी काठमाडौँमा बस्थ्यौँ, काम गर्थ्यौँ है।
हजुर हजुर। हजुर।
अनि मैले सर्टकटमा भनिहालेको, मेरो जीवनको कहानी भन्यो भने त लामो हुन्छ है।
ठिक छ।
अब त्यो लामो नभनिकन प्रभुलाई कसरी पाएँ भन्ने कुरा भन्न चाहन्छु है।
भन्नुहोस् न। हजुर
अनि त्यसपछिबाट मेरो घरमा आमाले चाहिँ धेरै पूजापाठ गर्ने, अनि म त पेसाले फेरि मूर्तिहरू बनाउँथेँ, अनि घरमा मूर्तिहरू लगाएर राखिदिन्थेँ, फोटोहरू घरभरि नै त्यो टहरामा यताउता गरेर आमाले धुप बाल्ने यताउता, त्यहाँ पूजा नगरिकन आमाले केही पनि खानुहुन्थेन कि, एकदम ईश्वर खोज्ने कि मेरो आमा।
हजुर। हजुर हजुर। हजुर हजुर।
अनि पूजापाठ गर्नुहुन्थ्यो। अनि त्यही पनि घरमा सुत्नलाई अलि अशान्ति नै हुन्थ्यो क्या, त्यो आवाजहरू दिने। अनि राति सुत्दाखेरि चाहिँ छल्न आउने, मेरो आमालाई उठ्नै नसक्ने क्या निदाइरहेको बेलामा ऐठनहरू पर्ने।
ऐठनहरू पर्ने।
अनि मेरो छोरा, जेठ छोरालाई चाहिँ ठ्याक्कै त्यस्तै हुन थाल्यो।
हजुर हजुर।
अनि छोरालाई फेरि अलिअलि हुन्थ्यो, मेरो जेठ छोरालाई चाहिँ धेरै नै भयो क्या त्यतिखेर, राति सुत्नै नै नसक्ने भयो।
हजुर
अनि धेरै धामी झाँक्री लाग्यो। मैले काठमाडौँमा लिएर आएर आफूले जानेको बुझेको सबै खर्च गरेँ, दुनियाँ गरेँ, तर छोरालाई राम्रोसँग निको भएन। अलि हो कि जस्तो हुन्छ, बुटीहरू बाने हुन्छ।
हजुर। हजुर
अनि घरमा गयो फेरि त्यस्तै हुने, फेरि ए सिकाउँथे उनीहरूले घरमा चाहिँ अब त्यो रुद्राक्षको माला सधैँ सँगै राख्नु, अनि भगवान्हरूको फोटो सँगै राख्नु, हनुमानको फोटो राख्नुपर्छ, गायत्री मन्त्र भन्नुपर्छ भन्ने कुराहरू सिकाइन्थ्यो। अनि गर्थ्यो, तैपनि हो कि जस्तो हुन्थ्यो, फेरि त्यस्तै हुने। त्यो छोरो राति मलाई फोन गर्थ्यो कि मलाई यस्तो यस्तो गाह्रो भयो बाबा भनेर फोन गर्थ्यो।
हजुर हजुर।
अनि ल ल बाबु, त्यहाँ त्यो धामी झाँक्रीले के के सिकाएको छ त्यो अनुसार गर, अब के गर्ने त भन्थेँ।
हजुर।
अनि औषधि पनि गरेकै हो, सबै गर्दा नि हुँदै भएन, अनि निको भएन।
निको भएन।
अनि गाउँमा चाहिँ कराते खेलाउनलाई अनि आउनुभएको रहेछ है काठमाडौँदेखि। अनि उहाँहरू चाहिँ जानुभयो, उहाँहरू चाहिँ कराते खेलाउनु हुँदो रहेछ।
करातेको शिक्षक हुनुहुन्थ्यो,
हजुर कराते, हजुर उहाँहरू चाहिँ एकजना ट्र्याकजन गुरु अनि एकजना जलिना गुरु भनेर मेरो छोराहरूले भन्थे उहाँहरूलाई।
सिकाउने मान्छे।
अनि उहाँहरू चाहिँ अब सुसमाचार त मामाहरूबाट अन्टबाट पनि सुनेकै हो, तर हामीले मनमा नलिएको, अब प्रभुमा जानुपर्छ भन्ने त्यो त सोचै भएन।
हजुर हजुर हजुर।
अनि मेरो छोराहरू चाहिँ कराते सिक्न गएका, अरू पनि जान्थे।
हजुर हजुर।
अनि जाँदाखेरि चाहिँ अनि उसको त अनिदो अनुहार है, अब अनुहार देख्दै थाहा पाउनु भयो।
हजुर हजुर।
अनि के हो राति सुत्दैन बाबु, किन यसरी निन्द्रा लागे जस्तो छ तिम्रो अनुहारै यस्तो छ नि, के हो भनेर सोध्नु भएछ। अनि मलाई राति निन्द्रै लाग्दैन, राति केले केले आएर थिच्छ भनेर उसले आफ्नो भएको कुरा सबै भनेछ।
हजुर हजुर।
अनि त्यो घाँटीमा चाहिँ के लाग्यो नि भने चाँदीको त्यो बुटी बाँधेको थियो क्या त्यो छोराले। अनि भित्र चाहिँ के के थियो अब त्यो बाँधेको थियो, यो चाहिँ के बाँध्यो भने यो बुटी बाँधेको धामीले बाँधिदिएको भनेछ। अनि अब प्रभु येशूलाई विश्वास गर्नुपर्छ, तिमीलाई हामी प्रार्थना गरिदिन्छौँ, यो बुटीसुटी फालिदेऊ भनेर भन्नेछन्। अनि भन्नुभएछ उहाँहरूले।
हजुर हजुर।
अनि फालिदिएछ। मलाई थाहा छैन, म काठमाडौँ बस्थेँ नि त, ऊ गाउँमा बस्थेँ।
हजुर।
अनि त्यो फालिसकेपछि अनि उहाँहरूले प्रार्थना गरिदिनु भएछ। अनि बेलुका आएर मलाई फोन गरेर भन्यो, बाबा मैले त यस्तो यस्तो भयो दिउँसो, अनि बुटी पनि फालिदिएँ भने। ल त्यस्तो किन फालेको तैँले, त्यो लाउँदा लाउँदै त अब त्यस्तो हुन्थ्यो भने, अब त्यो फालेपछि झन् तँलाई कति गाह्रो होला, त्यसरी फाल्नु नहुने, अब प्रार्थना गर्दै पनि त्यो बुटी चाहिँ नफाले हुन्थ्यो भन्ने कुरा गरेँ। अनि पछिबाट त्यो राति त्यत्तिकै भयो। भोलिपल्ट राति फोन गर्थ्यो कि उसले, अनि फोन आएन। अनि भोलिपल्ट मैले फोन गरेको, फोन उठायो। अनि बाबु तैँले त फोन पनि गरेनस्, के हो तँलाई गाह्रो त भएन भनेर सोधेको। बाबा मैले यो 3 महिनामा आज जति मिठो निन्द्रा पाएको कहिले
ए
प्रभुलाई धन्यवाद है। अनि त्यो भनिसकेपछि मलाई कस्तो खुसी लाग्यो। अनि ए ल तँलाई राम्रो भएछ, ठिक छ भने। अब बाबा म त चर्च जान्छु भन्न थाल्यो। ठिक ठिक छ, तँलाई अब राम्रो हुन्छ भने त आफ्नो जान, हामी आफ्नो स्वरले आफ्नो धर्म छोड्दैनौँ होइन, श्राद्ध गर्नुपर्छ घर परिवार, त एकजना जा, तँलाई गाह्रो भएको थियो भने।
हजुर।
अनि त्यहाँ अचम्म भयो, त्यो छोरो चाहिँ उता गयो, उसलाई ठिक भइहाल्यो। अनि मेरो सानो छोरा, त्यो सानो छोरालाई त्यस्तै गरेर थिच्न थालेछ ल हेर्नुहोस् त। अनि सानो छोराले पनि भन्यो, बाबा मलाई पनि त्यस्तै गाह्रो हुन थाल्यो, बाबा के अरे दाइले छोड्यो, मलाई चाहिँ अब केले केले राति थिच्न आउने, कालो मान्छे आउने, त्यस्तो त्यस्तो भयो, म पनि जान्छु भने। ठिक छ नि त, तँलाई राम्रो हुन्छ नि जा भने। अब आमा हुनुभयो होइन, आमा त झन् बिहानैदेखि पूजा गर्ने, पूजा नगरी के खाँदा नखाने, अब त्यस्तो पूजा गर्ने मान्छे आमालाई फेरि छुन थालेछ हेर्नुहोस्। आमालाई छुन थाल्यो। अनि आमा अनि आत्तिएर ल बाबु मलाई त आज राति सुत्नै भएन, नातिहरू उनीहरू विश्वासमा गइहाले होइन, उनीहरू चर्च जान थाले, मलाई चाहिँ गाह्रो भयो भन्नुभयो। अनि त्यसो भएदेखि तपाईँ पनि जानु त्यसो भए भनिदिएँ मैले, जानु नि भन्नु, के गरौँ भनेर सोध्नुभयो, जानु, हामी बुढाबुढी लिँदैनौँ, तपाईँहरू गर्नु भन्यो।
हजुर हजुर।
अनि आमाले नातिहरूले उनीहरूले विश्वास गर्न थाले। अनि त्यत्तिकै भइरहेको थियो। अनि सबै यहाँ पाठुबुवाहरू सबैजना घरमा गएर प्रार्थना गरिदिनु भएछ। अनि त्यो राखेको त्यो पूजा गर्ने सामान सबै ठेगान लाएर अनि उनीहरूले राम्रोसँग विश्वास गरेर बप्तिस्मा आए।
हजुर।
ल न राम्रो भयो भने हामीले चाहिँ लिएको थिएनौँ।
हजुर हजुर हजुर।
अब यस्तै छ जिन्दगी चल्दैछ भने म पनि काम यताउता गर्थेँ, अब मूर्तिको काम गर्ने मान्छे, अब बाको श्राद्ध गर्नु पऱ्यो भनेर घरमा जान्थेँ भने म चाहिँ यहाँ गोकर्णमा गएर श्राद्ध गर्थेँ। श्राद्ध त छोड्नु हुँदैन, पितृलाई भोकै हुन्छन् भन्ने त्यो मानसिक
विचार थियो।
है, अनि त्यस्तो सोचाइ आउने गर्थेँ। त्यो गर्दा गर्दै एक दिन के भयो भन्नु होला नि, काम गर्न गएको थिएँ है, अनि एक ठाउँमा काम गर्न जाँदाखेरि त्यहाँ दिनभरि काम गऱ्यो।
हजुर।
पुसको बेला थियो।
हजुर।
अनि दिनभरि पुसको 6 गते नै हो, 3 वर्ष भयो अहिले, कति भनेपछि 2069 होइन 79 सालतिर कहिले हो है, मैले ठ्याक्कै याद गरिनँ।
हजुर हजुर।
जे होस् पुसको 6 गते नै मलाई त्यो कालो दिन याद आउँछ कि। अनि कालो दिन भनेपछि त्यो अब प्रेसरले हानेको बेला,
कस्तो कालो दिन सर? ए तपाईँलाई प्रेसर।
प्रेसरले यहाँ टाउकोमा रगतै जमेछ मेरो प्रेसर, अलिअलि प्रेसर थियो।
हजुर हजुर।
अनि त्यस्तो मलाई फेरि यहाँ मलाई एउटा कुरो भन्न मन लाग्यो है, अब यो प्रेसर भएको मान्छेलाई कफी खाना नहुने रहेछ जस्तो लाग्यो मलाई चाहिँ।
हजुर।
अनि सोद्धाखेरि मान्छेले नि हो भन्नु भने, अब प्रेसर लो भएका मान्छेले चाहिँ खाएदेखि त्यसलाई औषधि गर्नुभयो, सर्दी ज्यान हुनेहरूलाई त ठिक होला, तर त्यो प्रेसर हाई हुने मान्छेलाई, गर्मी जानुभएका मान्छेलाई, कोही मान्छे आयो घरमा, उनीहरूलाई चाहिँ बरु पानी दिनु, कफी चिया त्यस्तो दिँदाखेरि चाहिँ त्यो रोगी मान्छेलाई त गाह्रो हुनेछ।
हजुर। ए हजुर हजुर। हजुर हजुर। गाह्रो हुन्छ।
मलाई चाहिँ दिनभरि काम गरेँ अनि मलाई के भयो ठ्याक्कै त्यो खाएकै एकछिन अलिअलि रिँगटा लागे जस्तो भइरहेको थियो। त्यो बेला मोटरसाइकल थियो अनि सँगै मेरो श्रीमती नि थियो।
हजुर। हजुर।
अनि फर्किने बेला हुन लागेको थियो, ठ्याक्कै भन्न रिँगटा लाग्यो।
हजुर।
अनि म विश्वास चाहिँ प्रभुमा विश्वास चाहिँ गर्थेँ, किनकि मेरो घरमा त परमेश्वरले विश्वास गर्ने छोराहरूले गरेका छन्, म त एउटा त्यही श्राद्ध गर्नलाई नै हो कि मैले नछोडेको।
हजुर। हजुर।
अनि त्यतिखेर चाहिँ प्रभु मलाई बचाउनुहोस् भन्न पुगेको थिएँ, प्रभु मलाई बचाउनुहोस् प्रभु भनेर।
ए हजुर। हजुर हजुर।
अनि ठ्याक्कै मलाई त्यो हान्यो प्रेसरले हानिसकेपछि मेरो श्रीमती सँगै थियो, उसले समात्यो पछाडिबाट।
हजुर।
उसले नसमाते भए भने म ठ्याक्कै लड्थेँ होला, हिँड्ने बेला ठ्याक्कै भएको थियो।
हजुर।
अनि उसले समात्यो। अनि त्यो घरको घरधनीहरू पनि आउनुभयो, सबैजनाले ल ल के भयो के भयो भन्नु थाल्यो। अनि मेरो त खै के भयो के भयो, मलाई यो यतापट्टिको दाहिनेपट्टिको हात पनि चल्दैन, खुट्टा पनि चल्दैन भने अलिअलि बोल्दैछु, मेरो आँखा पनि टालिँदै गयो है, अनि कान पनि टालिँदै गयो, आँखा पनि मधुरो मधुरो भयो, निन्द्रा लागे जस्तो होइन, कस्तो कस्तो भयो, हात खुट्टा लुलो भयो। म ठ्याक्कै घुँडा टेकेर सुत्न निदाउनु लागेको थिएँ, प्रभु मलाई बचाउनु चाहिँ भनिरहेको छु मनमा नै।
किनकि होइन आफ्नो नानीहरू त्यसपछि निको भएको प्रभुले बचाउनुहुन्छ भन्ने विश्वास थियो।
हो नि, विश्वासै थियो मलाई। अब हिन्दू धर्ममै थिएँ त्यतिखेरसम्म चाहिँ, मूर्ति पनि बनाउँथेँ, श्राद्ध पनि गर्थेँ, तर मलाई विश्वास चाहिँ प्रभुमै थियो, किनकि नसकेको बेला त प्रभुले बचाउनुहुन्छ।
हजुर। हजुर।
अनि मैले आँखा टाल्यो हेर्नुहोस् है, अनि ढक्कै मलाई याद आउँछ, म निदाउन लागिसकेँ। अनि एउटा आवाज आयो त्यहाँ नजिकै, त्यो घरमा पाहुना आउनुभएको रहेछ एकजना बुढो मान्छे।
हजुर हजुर।
अनि उहाँले ए भाइ तपाईँलाई प्रेसर छ हो भनेको सुनि, अलिकति कानमा आयो आवाज। हजुर हो भन्यो भने लामो सास फेर्नु, लामो सास फेर्नुहोस् भनेर भन्नुभयो उहाँले।
हजुर। हजुर।
अब सास फेर्न नि गाह्रो भइसकेको छ त्यतिखेर, त्यो त्यस्तो हुँदो रहेछ क्या त्यो अवस्था।
हजुर।
अनि बिस्तारै लामो सास फेर्ने, लामो सास फेर्नु, अझै लामो सास फेर्नु भने गएर लामो सास फेर्दै फेर्दै गएँ। अनि गर्दा गर्दै मेरो आँखा उघ्रियो है, आँखा उघ्रियो, वरिपरि हेरेँ। अनि गर्दा गर्दै अझै लामो सास फेर्नुहोस्, हात यसरी मुठी पार्ने खोल्ने गर्नुहोस् भन्नुभयो, त्यस्तै गरिरहेँ गरिरहेँ।
हजुर हजुर।
अनि त्यसपछि आँखा खुल्यो। अनि म त बिस्तारै एउटा खुट्टाले उभिन सकिनँ, तर यो हात र यो खुट्टा चाहिँ लोचो लथरा लथरै छ, के गर्ने मिल्दैन।
ए
यो हातले यो गोजीमा भएको मोबाइल पनि झिक्न मिल्दैन क्या, यो हातले यता ल यसरी हातले लानुपर्छ क्या।
हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
अनि ल उहाँलाई चाहिँ हस्पिटल लगिहाल्नु, त्यहाँ मेडिकलको मान्छे आयो, उनीहरू पनि डरायो, ल ल उहाँलाई हस्पिटल लगिहाल्नु भने। अनि मलाई टिचिङ लग्यो।
हजुर हजुर।
टिचिङमा गएर फेरि टिचिङमा पुग्दाखेरि चाहिँ अलिअलि हात खुट्टा चलेको जस्तो नि भइरहेको थियो। अनि प्रभु मलाई बचाउनुहोस् पनि भनिरहेको छु।
हजुर हजुर।
अनि एकछिनपछि तपाईँको टाउको अपरेसन गर्नुपर्छ भन्ने कुरा आयो। यहाँ अब हुँदैन, यो हस्पिटलमा हुँदैन, अर्कै हस्पिटल लानुपर्छ। अब तपाईँको प्रेसर ओर्लेको भए हामी 1 लाख जाने सुई लगाइदिन्छौँ तपाईँलाई, फेरि पहिलाको जस्तै हुन्थ्यो। अनि अब तपाईँलाई हामीले यो सुई लाउनु पनि सकेन, प्रेसर झर्दै झरेन, अब तपाईँको टाउको अपरेसन गर्नुपर्छ भन्यो। हे प्रभु मलाई बचाउनुहोस् भन्छु है।
हजुर हजुर।
विश्वास चाहिँ अब पुरै भन्नु भने पुरै विश्वास लिएर गरेको छैन, अनि मलाई विश्वास चाहिँ एकदम विश्वास छ। अनि त्यसपछि बहिनीलाई फोन गर्ने कुरा भयो है।
हजुर हजुर।
अनि बहिनीलाई फोन गरियो, फोन गर्दाखेरि अनि बहिनी आएर अनि त्यहाँबाट त्यहाँ डाक्टरहरूसँग कुरा गरेँ। कुरा गरेपछि अनि त्यहाँबाट यसो त्यो उसको त्यो रिपोर्टहरू यताउता हेरेर हेर्दाखेरि डाक्टरले मेरो बहिनीले के भन्यो भने यति रगत, थोरै रगत स्टक भएको यो हुँदाखेरि तपाईँले अपरेसन गर्नुपर्छ, पर्दैन मेरो दाइलाई अपरेसन गर्नु भनेर भने बहिनीले।
हजुर हजुर।
हामीले कतिचोटि भन्छौँ है, अब परमेश्वरलाई पुकार्छौँ, यताउता गर्छौँ, अब परमेश्वर स्वयं आएर हामीलाई बचाउने भन्दा पनि परमेश्वरले चाहिँ एउटा माध्यम बनाउनु हुँदो रहेछ जस्तो लाग्यो मलाई है।
हजुर हजुर।
अब जस्तै त्यो घरमा त्यो पाहुना एकजना आउनु भएर मलाई त्यो सिकाउनु भयो, सायद त्यतिखेर परमेश्वर बोलिदिनु भयो होला है।
हजुर हजुर।
अब त्यहाँ अपरेसन गर्ने कुरा भइसकेको थियो, त्यतिखेर मेरो बहिनीमा चाहिँ परमेश्वरले काम गर्नुभयो क्या,
परमेश्वर माध्यम भएर होइन?
माध्यम भएर है, सम्झेको थिएँ मैले।
हजुर हजुर।
अनि त्यसरी अपरेसन गर्नु पर्दैन, किन पर्यो अपरेसन गर्नलाई भन्नुभयो भने डाक्टरहरू चुप्प लाग्यो, केही पनि भनेन।
हजुर।
अनि भर्ना लिएँ, भर्ना गरिसकेपछि मेरो यो हात केही पनि चल्ने थिएन, यो जिउ ढिको।
हजुर हजुर।
अनि मलाई याद आउँछ सपनामा म उफ्रिरहेको सपना देखेँ क्या मैले।
हजुर हजुर।
अब त जीवनमा यसरी उफ्रिनु बिउजेपछि अब जीवनमा यस्तो उफ्रिनु भनेर त कहाँ हो कहाँ आउने अब होइन।
हजुर।
त्यो सपनामा देखेँ। अब मरेपछि जब आत्मा चाहिँ त्यसरी उफ्रिन्छ होला, तर अब यो जीवनमा चाहिँ यसरी उफ्रिँदैन, किनभने एउटा खुट्टो मात्रै चल्छ, एउटा हात मात्रै चल्छ, यो दाहिनेपट्टि त केही पनि चल्दैन, सबै प्यारालाइज पुरै केही पनि।
सबै सबै हजुर प्यारालाइज भएको थियो। हजुर।
अनि यो अनुहारमा पनि यो मुख पनि बाङ्गो थियो, मैले बोलेको बुझ्नु पनि राम्रोसित बुझ्ने थिएन, त्यस्तो थियो।
ए ए हजुर हजुर।
अनि त्यतिखेर मेरो आफ्ना आफन्त सबैजनाले हस्पिटलमा भेट्न आउनुभयो, उहाँहरूलाई पनि धन्यवाद धेरै, परमेश्वरलाई पनि धेरै धन्यवाद। अनि श्रीमतीले पनि मलाई त्यतिखेर हेरेको हो।
हजुर हजुर।
अनि त्यस्तै भयो।
अनि हजुरले प्रभुलाई त्यसपछि ग्रहण गर्नुभएको कि कस्तो?
अनि यस्तो भयो। अनि औषधि गर्ने यताउता गर्ने, अब थेरापी गर्ने भयो होइन। त्यो आइसकेपछि हस्पिटलबाट छुटिसकेपछि गरियो।
हजुर। हजुर।
अनि गरिसकेपछि सकेसम्म, किनभने अब अझै पनि मेरो ढिट छ क्या, श्राद्ध गर्नुपर्छ, आफ्नो धर्म कर्म किन छोड्नु भन्ने छ अझै पनि।
ए ए भन्ने छ मनमा चाहिँ होइन?
अझै पनि त्यस्तो छ कि त्यो ढिट क्या म अब त्यो चाहिँ छोड्दिनँ, किनभनेदेखि बाउ बाजेले आर्जेको सम्पत्तिमा बसेको छ, उहाँहरूले चाहिँ होइन
त्यस्तो त हजुर। हजुर। भन्ने कुराहरू थियो होइन तपाईँको त्यतिखेर।
त्यही त।
तपाईँले ट्याक्कै अनि कतिखेर चाहिँ प्रभु येशू ख्रीष्टमा घुँडा टेक्नु भएछ?
मैले अनि त्यसपछिबाट चाहिँ मैले अनि औषधि पनि गरियो, पोखरा पनि गइयो, गर्दा गर्दै भएन।
हजुर हजुर।
अनि मलाई पनि त्यो राति सुत्दाखेरि त्यो थिच्ने पछाडिबाट काकुती लगाए जस्तो हुने क्या, यसो छुने केही बेले।
हजुर हजुर हजुर।
अब सुत्दाखेरि अनि उठ्नु खोजेँ, उठ्नै नसक्ने, यो हात त अब चल्दै चल्दैन यसै पनि, यो हातले के गर्नु मिल्दैन।
हजुर हजुर।
अनि राति त्यस्तै हुने। 6 महिनासम्म पनि मैले प्रभुमा जाने कुरै गरिनँ। अब सुनाउनु त सुनाउँथ्यो मेरो छोराहरूले पनि, बाबा जाउँ यस्तो भनेर भन्थे।
ए
अनि म चाहिँ होइन तिमीहरू जा, राम्रो भइहालेछ, मलाई होला नि, म किन जानु भन्ने भइरहेको थियो। अनि धेरै हिँड्नलाई धेरै गाह्रो हुन्थ्यो। मेरो छोराले चाहिँ यसरी पछाडि यसरी समाउने, श्रीमतीले पनि यसरी पछाडि समाउने, अनि मात्रै हिँड्न पाउँथ्यो म, नत्र भने लड्ने डर हुन्थ्यो।
हजुर हजुर।
अनि एकचोटि चाहिँ के भयो भने यो खुट्टाहरूमा यो हातहरूमा निलो निलो डाम पनि हुन्थ्यो।
ए हजुर हजुर। हजुर हजुर।
अनि त्यस्तो डाम हुन्थ्यो, अनि उठेर हिँड्नै नसक्ने हुन्थ्यो कि, त्यस्तो हुन्थ्यो। अनि मलाई अनि एकचोटि बेलुका रात परेको बेलामा मलाई धेरै रुनु मन लाग्यो, धेरै रुनु। अनि मलाई केही गर्दा नि बिसो भएन, धामी झाँक्री माता लाउने होइन, हाम्रो त्यहाँ त्यस्तो गरियो।
हजुर
जति गर्दाखेरि पनि यस्तो यस्तो आउँछ, राति हात खुट्टामा पनि निलडाम छ है, चलाउन केही सकिँदैन। अब यो हातले केही खान त के, अब चलाउनै नमिल्ने भनेपछि अब अहिले यसरी चलाउन मिल्ने भयो है।
हजुर। हजुर हजुर।
अनि त्यस्तो थियो। अनि अब जेसुकै होस् मेरो छोराहरूले पनि त्यसरी विश्वास गरेको थिएँ, म चाहिँ अब विश्वास गर्छु भने त्यतिखेर बहिनीले पनि फोन गर्ने, मेरो त्यहाँ सँगै श्रीमती थियो उसले पनि ल म यो आफ्नो धर्म कर्म भन्दा भन्दै मेरो जीवनै नर्क हुन लागिसक्यो, मेरो यो हात खुट्टामा चाहिँ यस्तो निलडाम निलडाम भइसक्यो, म अब नमर्नु नबाँच्नु भइसक्यो, अब म त सक्दिनँ, रुँदै भन्दै गरेँ क्या, ल म अब प्रभुमा एकचोटि घुँडा टेकेर म विश्वास गर्छु भनेर।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
अनि छोराले त्यहाँ राखेको एउटा बाइबल किताब थियो, बाइबल किताब घर्सी घर्सी गएर आफैले गएर लिएर आएर अगाडि राख्ने, घुँडा टेकेर रुँदै रुँदै प्रार्थना गरेँ।
हजुर हजुर।
अनि प्रार्थना गरेँ, प्रार्थना गर्दा गर्दै अनि
ठिक छ, ठिक छ, केही छैन।
अलिक भएन,
केही छैन, केही छैन।
त्यो रात मिठो निद्रा लाग्यो, मिठो निद्रा, मिठो निद्रा लाग्यो।
हजुर।
अनि भोलिपल्टदेखि मैले अब सबै छोडिदिएँ, अब तिमीहरू जेसुकै गर म प्रभुले छोडिदिनु भनेर। अनि त्यसपछिबाट मेरो जिउ एक किसिमले हल्का हुँदै गयो।
हजुर।
अनि हिँड्ने बिहान बिहान एक्लै हिँड्ने, म त्यसरी हिँड्दाखेरि अब लड्छु कि भन्ने डर लाग्थ्यो नि त, एकजना पछाडि लाग्नु पर्थ्यो।
हजुर हजुर।
अनि म केही हुँदैन, मलाई प्रभु हुनुहुन्छ मेरो साथमा, म हिँड्छु होइन।
हजुर हजुर।
अनि हिँड्छु भने अनि हिँडेँ, हिँड्दा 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 आज प्रभुले मलाई
हजुर हजुर।
यसरी हिँड्न सक्ने बनाउनु भयो। अनि पछिबाट एक्लै प्रार्थना गर्थेँ, म चर्च जान्न भन्ने सोचेँ। अनि पछिबाट फेरि मलाई अनि चर्च जानुपर्छ किनकि विश्वासीहरूसँग भेट हुन्छ,
हजुर हजुर। हजुर
जानुपर्छ भनेर अनि चर्च जान थालेँ है।
हजुर।
अनि चर्च जान थालिसकेपछि हिँड्दै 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 गर्दा गर्दै आज म देखिहाल्नु म अहिले हिँडेर आएको छु।
हजुर।
मलाई प्यारालाइसिस भयो भने कसरी हुँदैन, म व्हिलचेयरमा हिँड्ने मान्छे हो क्या, व्हिलचेयरमा हिँड्ने, अनि एकजना सहारा चाहिन्छ।
त्यही त। ए हजुर हजुर। तपाईँको भनेपछि है त्यो समयमा एकदमै प्यारालाइज भइसकेपछि हात खुट्टाहरू नचल्ने अनि व्हिलचेयरमा हिँड्नुपर्ने अवस्थाहरू थियो, जुन अवस्थाबाट चाहिँ तपाईँहरूको नानीले विश्वास गर्नुभएको परमेश्वरको सुसमाचार सुनेर जस तपाईँले प्रभुमा विश्वास गर्नुभयो, बाइबल पढ्दै होइन घुँडामा टेकेर प्रार्थना गर्दै तपाईँले जो सँगै पाउनुभयो भनेपछि तपाईँले प्रभु येशू ख्रीष्टलाई चाहिँ आफ्नो व्यक्तिगत रूपमा तपाईँको चङ्गाइकर्ता भनेर पनि तपाईँ लिनुहुन्छ, स्वीकार्नुहुन्छ।
अनि धेरै डेन्जर। हजुर, प्रभुले मलाई धेरै
हजुर
अहिले यसरी मैले नयाँ जीवन पाएँ क्या।
प्रभुलाई धन्यवाद होस्।
अब यसरी हिँड्नु सकौँला, मैले त्यो सपनामा त्यो देखेको, त्यो उफ्रेको भने मैले त्यो विपनामा त्यसरी उफ्रिनु भने त सोच्नै नसक्ने कुरा।
हजुर हजुर। भनेपछि प्रभुले तपाईँको जीवनमा एउटा ठुलो छुटकारा दिनुभयो होइन।
हजुर
तपाईँले त्यो अवस्थादेखि यो असल अवस्थामा चङ्गाई गरेर होइन तपाईँलाई प्रभुले एउटा जिउँदो गवाईको रूपमा प्रस्तुत गर्नुभयो अनि म पनि एकदमै आशिषित छु। तपाईँले केही समय अगाडि होइन
हजुर।
नेपालको टेलिसिरियल, हास्य टेलिसिरियल होइन, हजुर, भद्रगोलमा पनि खेल्ने एउटा मौका पाउनु भएको थियो है, त्यसको बारेमा थोरै बताइदिनुहुन्छ?
ए हजुर। ए त्यो बेलामा धेरै अगाडि अनि हाम्रो सुभाष कार्की सर हुनुहुन्थ्यो, उहाँले अनि भाइ यसो भद्रगोलमा यसो पुलिसको रोल खेल्ने हो भनेर सोध्नु भएको थियो।
हजुर हजुर
अनि गएर त्यो एक दुईचोटि खेले हो, त्यस्तो धेरै होइन, तिनवटा एपिसोडमा गरेँ।
हजुर
अनि मेरो आफ्नै काम त्यतिखेर त अब म त व्यस्त थिएँ, आफ्नै काममा व्यस्त थिएँ।
हजुर हजुर।
अनि तिनवटा एपिसोड एकछिन एकछिन।
तिनवटा एपिसोडसम्म चाहिँ खेल्नुभयो है। भनेपछि तपाईँलाई हामीले जब भद्रगोलको नयाँ भर्खर भर्खर स्टार्टिङ हुँदाखेरि होइन नयाँ एपिसोडहरूमा चाहिँ तपाईँलाई पाउन सक्छौँ है पुलिसको रोलमा?
हजुर। ए ए भर्खर भर्खर होइन, अलिकति बिचतिर नै होला।
ए बिचतिर?
हजुर, त्यहाँ मुर्को भन्ज्याङ भन्ने ठाउँमा अनि ल जाउँ भन्नुभयो, अनि हामी गएको थियौँ त्यतिखेर।
ए ए हजुर
तिनवटा एपिसोडमा खेलियो, त्यस्तो धेरै होइन, कसैले पनि चिन्नुहुन्न त्यो हामी आफैले चाहिँ चिन्छौँ, यसो अलिअलि खेलिएको थियो त्यो बेलासम्म।
हजुर हजुर हजुर। ए हजुर हजुर। अनि हुन्छ, अब हामी दाजु कार्यक्रमको अन्तिम समयमा आइपुग्यौँ होइन।
हजुर
अनि आज यसरी हाम्रो युट्युब मार्फत जसले तपाईँको गवाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, उहाँहरूको लागि तपाईँको जीवनबाट तपाईँ केही सन्देश दिन चाहनुहुन्छ भने तपाईँलाई म थोरै समय दिन चाहन्छु दाजु।
हजुर। अब के भने मान्छेलाई नपरिकन थाहा हुँदैन है, जब पर्छ अनि मात्रै थाहा हुन्छ।
हजुर हजुर
मलाई पनि त अब त्यतिखेर कति सुसमाचार सुन्नुहुन्थ्यो, त्यस्तो उ नै लाग्थेन, किनभने सबै कुरा थियो त आफूसँग होइन, सबै कुरा थियो।
हजुर हजुर
एउटा पुरानै भए पनि मोटरसाइकल थियो, कारखाना चलिरहेको थियो,
हजुर। प्रशस्तता थियो, पैसा भन्ने कुरा पनि थियो।
प्रशस्त थियो, पैसा पनि थियो, जिउ स्वस्थ थियो, जसले पनि फोन गर्थ्यो, ओहो राजकुमार भन्थ्यो, सबैजनाले माया गर्थे।
हजुर हजुर हजुर
अनि जब एक्लो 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 भइसकेपछि सहारा परमेश्वर नै हुनुहुन्छ भनेर अनि घुँडा टेक्यो, सफल पनि भएँ।
हजुर हजुर
अहिले म यतिको हिँड्न सक्ने, यसरी बोल्न सक्ने है हुन पाएँ।
हजुर हजुर।
अब कति है
आज कति कति मानिसहरू त्यही त अझै बेडमा छ होइन, बिरामी छन्।
हो नि, बिरामी छन् बिचरा, उहाँहरूले राम्रोसँग प्रभुको बारेमा सुन्न नपाएर, सुनेर पनि उहाँहरूले होइन होला यो भनाइ मात्रै हो भन्ने भएको होला। हुन त हामीलाई पनि त्यस्तै लाग्थ्यो, मलाई पनि त्यस्तै लाग्थ्यो।
ल हजुर हजुर
पछिबाट घुँडा टेकिसकेपछि प्रभुले चाहिँ त्यत्तिकै छोड्नुहुन्न है। उहाँहरूले पनि विश्वास गर्नुभयो भने एकदम सफल हुनुहुन्छ, मलाई विश्वास छ।
हजुर हजुर
किनभने मैले भोगेको छु नि त, म आफैले भोगेको है।
हजुर हजुर
मलाई यस्तो भएर हिँड्न सक्छु भन्ने मलाई लागेको थिएन। अब मान्छेहरूले अब कतिजनाले अब सुन्नुभयो हुन्छ, अब यो होइन होला जस्तो लाग्छ होला, तर यो साँचो कुरा हो, सत्य कुरा हो।
हजुर हजुर
कसैले नसकेको हाम्रो प्रभुले सक्नुहुन्छ। प्रभु येशूलाई विश्वास गर्नुहोस् है, किनभने उहाँले मृत्युलाई जित्नु भएको छ।
हजुर हजुर हजुर
अनि उहाँको नाम मात्रै लिँदाखेरि पनि चाहे जोसुकै होस्, म अब भनौँ न त्यो बेलामा त विश्वास चाहिँ गरेको थिइनँ, तैपनि प्रभु येशूलाई चाहिँ सम्झिन्थेँ कि अप्ठ्यारो परेको बेलामा।
हजुर हजुर
अनि त्यतिखेर मलाई प्रभुले चाहिँ है सहायता दिनुहुन्थ्यो। भनेपछि मान्छेले अहिले बाइबल भने एउटा मात्रै छ, बाइबललाई लिएर विश्वास गर्ने कतिजना हुनुहुन्छ उहाँहरू होइन, तर प्रभुको इच्छा के छ उहाँको चाहिँ होइन, त्यो इच्छा पालना गर्ने मात्रै हो।
हजुर हजुर
अहिले हामीले यहाँ संसारमा मात्रै सुख खोजेर हुँदैन, हामी मृत्युपछिको सुख हेर्नुपर्छ है।
हजुर हजुर हजुर
स्वर्गमा जान लागि ढोका खोल्नको लागि प्रभु येशू मात्रै हुनुहुन्छ।
हुन्छ, एकदमै साँच्चै नै आजको तपाईँको गवाईले गर्दाखेरि आज हामी सबैजना आशिष भयौँ। राजकुमार दाई, तपाईँलाई पनि एकदमै धन्यवाद होइन, यसरी कार्यक्रममा आइदिनु भयो, यतिन्जेलसम्म होइन साथ दिनुभयो।
हजुर, धन्यवाद।
अनि विशेष त हजुरको सेवाकाईहरूमा होइन, परिवारहरूमा अनि व्यक्तिगत जीवनहरूमा परमेश्वरले प्रशस्तै आशिष दिनुभएको होस्। अनि आगामी दिनहरूमा तपाईँको आशिषको ढोकाहरू खोलिएको होस् है। अनि अब हामी कार्यक्रमलाई यतिकैमा राख्दै फेरि अनि अर्को नयाँ एपिसोडमा आउने प्रतिज्ञासहित तपाईँहरू माझ बिदा हुन चाहन्छौँ। यहाँहरू सम्पूर्णमा जय मसीह।
हजुर, जय मसीह, जय मसीह।